नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082/83 का लागि नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठक मार्फत सार्वजनिक गरेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संविधान संशोधनदेखि आर्थिक संरचना सुधार, रोजगारी विस्तार, स्वास्थ्य र शिक्षा क्षेत्र सुधार लगायतका विविध विषय समेटिएका छन्। राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकार संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनले अराजकता र प्रतिक्रियावादी प्रवृत्ति विरुद्ध कडा प्रतिवाद गरिने जनाउँदै संविधानको समीक्षा गरी आवश्यक संशोधन गरिने स्पष्ट पारेका छन्। सरकारले आगामी वर्षलाई राजनीतिक स्थिरता कायम गर्दै नीतिगत स्थिरता सुनिश्चित गर्ने लक्ष्य लिएको छ। नीति तथा कार्यक्रममा विगतमा घोषणा गरिएका विकास योजनाको पुनर्प्राथमिकरण गरिने, स्रोत सुनिश्चितता नभएका योजना स्थगित वा खारेज गरिने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा चालु खर्च वञ्चित सीमाभित्र राखिने र कर प्रणालीमा संरचनात्मक सुधार गरिने उल्लेख गरिएको छ। करदाता मैत्री राजस्व प्रणाली निर्माण गर्दै अर्थतन्त्र विस्तार गर्ने गरी योजना बनाइएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि आन्तरिक रोजगारी दशक घोषणा गरेको छ। रोजगारी सिर्जना गर्न स्थानीय कच्चा पदार्थ र सिपमा आधारित उद्योग स्थापना, स्टार्टअप कर्जा विस्तार कार्यक्रम र युवा उद्यमशीलता प्रवर्धन गर्ने योजना अगाडि सारिएको छ। त्यस्तै धौवादी फलाम उद्योगलाई निजी साझेदारीमा सञ्चालन गरिनेछ भने औद्योगिक पूर्वाधार विस्तारका लागि भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय सम्मेलन तथा मनोरञ्जन केन्द्रमा रूपान्तरण गरिने भएको छ। नीति तथा कार्यक्रममा प्रविधि मैत्री शिक्षा प्रणाली विकास, सामुदायिक विद्यालयको गुणस्तर सुधार र संस्थागत विद्यालयमा पाठ्यक्रम एकरूपता ल्याउने व्यवस्था गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम परिमार्जित गरी प्रभावकारी बनाइने जनाइएको छ। स्वास्थ्य क्षेत्रमा गम्भीर रोगको उपचार बिमाबाट हुने गरी सुविधा परिमार्जन गरिने र 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार सेवा उपलब्ध गराउने उल्लेख छ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका साना बचतकर्ताका लागि राहत कोष स्थापना गर्ने घोषणा गरेको छ। विगतमा सहकारीको सम्पत्ति बेचेर बचत फिर्ता गरिने भनिए पनि यसपटक सहकारी कोष मार्फत राहत दिने योजना सार्वजनिक भएको हो। त्यस्तै भूमि सम्बन्धी विधेयक र निजामती कर्मचारी विधेयक यसै अधिवेशनबाट पारित गरिने बताइएको छ। सामाजिक सुरक्षा कोषमा सबै श्रमिक र उद्योग प्रतिष्ठानलाई अनिवार्य सूचीकरण गरिनेछ। सरकारले रेल र जल यातायात सञ्चालन मार्फत ढुवानी लागत घटाउने, अन्तर्देशीय प्रसारण लाइनमा निजी क्षेत्रको लगानी खुल्ला गर्ने र हरित ऊर्जा प्रवर्धन अन्तर्गत ग्रीन हाइड्रोजन उत्पादन सुरु गर्ने घोषणा गरेको छ। त्यस्तै पेट्रोलियम पदार्थमा आधारित सवारी साधनका लागि युरो 6 मापदण्ड लागू गरिनेछ भने विद्युतीय ग्रिड विस्तारमा निजी क्षेत्रको भूमिका बढाइने नीति पनि प्रस्तुत गरिएको छ। सरकारको नीति तथा कार्यक्रमले विकास, रोजगारी, सुशासन र सङ्घीयता सुदृढीकरणलाई प्राथमिकता दिएको देखिन्छ। तर विगतमा घोषणा भएका कैयौँ योजनाको कार्यान्वयन कमजोर रहँदै आएको पृष्ठभूमिमा यसपटकका प्रतिबद्धता व्यवहारमा कसरी रूपान्तरण हुन्छन् भन्नेमा आम चासो छँदैछ।